Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो तपाईँहरूकोमा के कस्तो छ? पोखरा चिसो छ? अपडेट गर्नु पर्दाखेरि चाहिँ 2 दिन भयो। एउटा स्याड न्युज चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो त्यो सानो पप्पी बिचरा ऊ होइन, 1 डेको ल्याएको, सो सर्भाइभ गर्न सकेन होइन, उसको डेथ भयो। देयरफोर अनि हामीले होइन भिडियो चाहिँ खासै त्यो दिन चाहिँ बनाइएन क्या यार है, किनकि अलिकति छोरी पनि एकदमै होइन इमोसनल भयो, बुढी होइन, त्यसरी उनीहरूले होइन त्यो आफ्नो अलिकति बिलोङ्गिङनेस अलिक बढी नै केयर होइन अलिकति गरेको हुनाले चाहिँ त्यो इमोसन नै भएन क्या, मलाई पनि भिडियो बनाउनुपर्छ यो गर्नुपर्छ भन्ने चाहिँ। सो हामीले अलिकति उसको कन्डोलेन्स स्वरूप नै त्यो भिडियोलाई चाहिँ भिडियो बनाएनौँ होइन, अनेस्टली भन्नुपर्दा भिडियो बनाएनौँ। Hello, good morning, sad person, you tried lot but we are unable to होइन मेक हिम अलाइभ है।
Hello, good morning. के छ?
सो जीवित बनाउन चाहिँ सकिएन। सो त्यो दिन चाहिँ हामीले भिडियो बनाएन। सो साथीहरू आज अलिकति हामी किन यसो हेर्दा चाहिँ चट्ट देखेछ, बुढी के छ अरू?
अब के होइन, बाहिर जानु लाग्यो।
ए बाहिर जान लाग्यो। हामी वडा कार्यालय हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्र होइन आएको छ। सो राष्ट्रिय परिचय पत्र एकछिन लिन, किन अब यो 9 गतेसम्म भन्ने सुन्न आएको हुँदा चाहिँ सो चाँडोभन्दा चाँडो गएर त्यो रिसिभ गर्नुपर्छ भन्ने चाहिँ लाग्यो। सो अब हामी वडा कार्यालय जान्छौँ, वडा नम्बर 7 हो मेरो। सो त्यहाँ के कस्तो हुन्छ, के के हुँदो रहेछ भन्ने कुराहरू पनि म यो भिडियोमा पक्कै आज तपाईँहरूलाई सेयर गर्नेछु होइन। सो राष्ट्रिय परिचय पत्र आएको छ, वडाले बाँड्छ भन्ने कुरा हामीलाई म्यासेज पनि आएको छ मोबाइलमा, तपाईँहरूको पनि आयो होला। अब प्रोसिड्योर के रहेछ लिनको लागि त्यो कुरा पनि तपाईँहरूलाई हामी जानकारी गराउँछौँ होइन। यो इन्फर्मेसन सेयर पनि गरौँ भनेर यहाँहरूलाई। सी यु है, अब हामी वडा गएर भेट्छौँ साथीहरू। ओके बुढी, बाई।
ल, बाई।
वडा कार्यालय आइपुग्यो होइन। वडा कार्यालयमा चाहिँ अब यो हाम्रो राष्ट्रिय परिचय पत्र कसरी लिने भन्ने कुरामा चाहिँ हामी तपाईँहरूलाई अलिकति इन्फर्मेसन चाहिँ दिन्छौँ होइन। सो राष्ट्रिय परिचय पत्रको लागि आएको हामी के दिनु ए हो यहाँ हो, ल हामी लाइन बस्नु पर्दो रहेछ। तपाईँहरूले सजिलै रहेछ प्रोसिड्युर त, किनकि अब खासै गाह्रो नहोला। हामीसँग त्यो भरेको होइन जति पनि फर्मेटहरू छ अनि त्यो सिटिजनसिपको कुराहरू होला, त्यही कुराहरू दिनुपर्ने चाहिँ होला। गुड। बुढी लाइनमा बस्दैछ अरे साथीहरू यहाँ ट्याक्क सहज छ है, साथ त सहज छ के अरे। तपाईँहरूको वडा कस्तो छ बरु फिडब्याक गर्नु होला, कमेन्ट गर्नु होला। हामी फ्यामिलीहरू छौँ होइन, अनि त्यो भएर अनि हाम्रो वडा चाहिँ एकदमै सहज छ, होमली इन्भाइरोमेन्ट पनि छ। सो अब त्यही हो। कति समयसम्म बाँडिँदो रहेछ दिदी यो चाहिँ होइन?
भोलि ल्याउनुहुन्छ उहाँहरू, अब भोलिसम्म मात्र हो।
त्यो हो।
दिनुहोस्।
अनि फेरि कहिले हुन्छ दिदी? आमालाई त बोलाउनु पर्ने होला फेरि।
आमाको आएर आएको छैन होला। कहिले खिचेको?
सँगै गरेको दिदी, हाम्रो सँगै गरेको वडामा।
मलाई यस पनि दिनुहोस् न, लेडिजको यस।
नाम भन्नु न म्याम।
सुजा। सुजा पनि गुरुङ। पूजा होइन, सुजा। यो पनि हेर्नु त म्याम। यो मैले लेडिजको
बायाँ हातको चारवटा। मान्छे लेडिजको भन्नुभएको छैन।
मेरो अशोक गुरुङ यहाँ पाम राखौँ, यहाँ यसो राख्नु पर्दो रहेछ।
के भयो हौ?
ल्याएन, त्यो नम्बरबाट हेर्न मिल्दैन है?
मिल्छ मिल्छ भन्नु त, के हो नाम?
नम्बरबाट हेर्नु मिल्छ?
नम्बरबाट त मिल्दैन, नाम भन्नु न नाम।
मायादेवी गुरुङ।
राखौँ बहिनी,
नम्बरबाट त मिल्दैन, हेरौँ न त्यही नि।
राखौँ।
राख्नु त, अलि मजाले अटाउनु, मजाले अटाउनु।
ए हस्, यो बायोमेट्रिक रहेछ,
के नाम भन्नुभयो?
यो रहेछ बायोमेट्रिक गर्नुपर्दो रहेछ।
मायादेवी गुरुङ।
राख्नु न सर अझै मजाले।
हो र, मैले भयो होला भनेर हो नि।
जन्मसाल है म्याम, अनि उता गएर इन्ट्री गराउनु
अर्को राख्नु अब, अर्को
राइट चाहिँ हुन्छ, ल राइट लेफ्ट रहेछ,
बिचमा राख्नु, बिचमा।
चार अङ्कको।
यसरी रहेछ साथीहरू। साथीहरू मेरो यो राष्ट्रिय परिचय पत्र आयो ट्याक्क है। राष्ट्रिय परिचय पत्र मैले फाइनली रिसिभ गरेँ। यो कुरा चाहिँ तपाईँहरूले एकदमै सरल छ, आफ्नो वडामा गएर होइन केही नरहेछ, नागरिकता लिएर जाने अनि त्यहाँपछि
परिचय पत्र लागि हो सर।
त्यो भएको कारणले गर्दा एकदम सजिलो छ। पत्र लियो, म्यामले चाहिँ यहाँ ट्याक्कै रजिस्टर गरिदिनुहुन्छ, सो सजिलो छ साथीहरू। ल बहिनीहरूलाई पनि thank you एकदमै। ल हामी यहाँबाट राष्ट्रिय परिचय पत्र लियौँ। केही लाग्यो तिमीलाई? You happy? खै कति लाइन बसेको थियो हामी राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ के गर्नुपर्छ भनेर चाहिँ 3-4 वर्ष लाग्यो है, 3-4 वर्षै लाग्यो।
लगभग है 3-4 वर्षपछि बल्ल आयो कार्ड। खै कार्ड देखाइदिनु।
सो लाइन बस्दा नि कस्तो घुइँचोमै बसेको हो कि राष्ट्रिय परिचय पत्र फाइनली गाह्रै थियो राष्ट्रिय परिचय पत्र लिन नि, फाइनली हामीले लियौँ अब होइन। सो बुढी ह्याप्पी छ अब, किन त्यो लाइनको। त्यो राष्ट्रिय परिचय पत्र हामीले लियौँ होइन। सो अब यहाँबाट हामी मुभ हुन्छौँ, के कस्तो हुन्छ फेरि बाटोमा पक्कै पनि हामी जोडाउँला है साथीहरू। स्टे ट्युन। हामी वडाबाट चाहिँ निस्क्यौँ के अरे, अब वडाबाट ट्याक्क राष्ट्रिय परिचय पत्र हातमा पारेर निस्क्यौँ हामी। सो अब एकैछिन हामी तल बिरोटा जानु छ, सो एकछिन बिरोटातिर लाग्छौँ होइन। आमाको नि आएको छ कि भनेर हामी जिल्ला प्रशासन कार्यालयमा आएको। यहाँ चाहिँ कस्तो रहेछ भने म्यासेज आउँदो रहेछ मोबाइलमा, अनि त्यो म्यासेज आए पछाडि चाहिँ बल्ल राष्ट्रिय परिचय पत्र लिन जा भनेको सङ्केत पनि रहेछ होइन। सो अब त्यत्तिकै फर्मेट ल्याएर यहाँ आउन पनि सक्छ, नयाँ नयाँ अगाडिकोहरू बल्ल सेकेन्ड लटको आएको छ अरे। अब हामी फेरि कुन लटमा पऱ्यो त्यो पनि थाहा छैन आमाको। सो आमाको यहाँ बुझ्न आएको जिल्ला प्रशासन कार्यालयमा त्यो म्यासेज आएपछि चाहिँ लिन जा भनेको सङ्केत हो। अनि त्यहाँपछि आउँदाखेरि अझ स्योर आएको भन्ने चाहिँ हुँदो रहेछ भन्ने म्यासेज पाइयो। बुझ्यौ तिमीले?
बुझेँ।
ल यता श्रीमतीको चित्त पनि बुझाइदिनु पऱ्यो भनेर फेरि आमाको पनि बुझेर जानु पऱ्यो भनेर हामी वडाबाट सिधै फेरि आमाको हामीले जिल्ला प्रशासन कार्यालयबाट के अरे भरेको हो।
किन आउनु पऱ्यो र भनेको
सो यो कुरा नि क्लियर भयो अब होइन? क्लियर छौ नि तिमी? ल फाइनल साथीहरू तपाईँहरूलाई पनि यो म्यासेज स्वरूप चाहिँ हो है।
हामी यसो घाम ताप्ने पुरा होइन, स्थानीय पर्यटकहरू अथवा चाहिँ बाह्य पर्यटक, अझ स्थानीय होला यता, अब यहीँ घुम्न आउनुभएकोहरू कति धेरै चाहिँ।
यो खुला खुला त खुला खुला झा हुँदो रहेछ कि।
120 भनेपछि 120 भनेपछि त तपाईँले मलाई के अरे कति दिनु पर्यो रे बुढो?
सम्झाएर दिनु न।
कति दिनु पर्यो रे?
8
80 दिनु?
कान अलिक बढी छ नि।
50? ए हिसाब पनि गर्नु जान्नु रहेछ क्या। मैले 1000 दिएको,
खै
देऊ देऊ, हामी गरिदिन्छु।
यो राखा
झन् बढी पो दिएको क्या मलाई त।
अनि
अँ यही हो, 50 60 जस्तो लाग्छ।
यो राखा के कस्तो।
गर्नु न। दिएको 120 880 एकदम ठिक हो।
धेरै
आमालाई कन्फ्युजन भएको हिसाब गर्नु त्यो भएर। Wife let's move.
उता डस्टबिन छ होला, उता छ
डस्टबिन यहाँ छ हजुर, राम्रो रहेछ क्या। डस्टबिन यहाँ रहेछ। ल साथीहरू, ल श्रीमती चिया खाँदैछ हातमा बदाम लिएर।
बाटो बाटो।
यहाँ त लेक साइडमा खाँदा खाँदै हिँड्ने हो क्या, खाँदै खाँदै हिँड्ने हो।
खाँदा खाँदै हिँड्ने हो।
कहाँ घर जस्तो र कुचुरु कुचुरु कहाँ बसेर खाने हो त नि।
चिया भोक लागेको जस्तो नि भयो त, चिया पो खाइयो के भन्छ नि हो।
खानु न तातो भएको जाडोमा त चिया मिठो नि।
त्यो त हो के हुन त।
हेर्नु त कति रमाइलो छ, पिकनिक पनि आएर रहेछ क्या। हेर्नुहोस् त उता
रमाइलो छ यहाँको वातावरण चाहिँ।
यो एरिया नै रमाइलो छ नि।
बसन्त पार्क राम्रो छ यहाँको। श्रीमती 10 पिकमा खान लाग्यो, फोहोर मलाई 10 पिकमा खसी तल यस्तो हो नि यार।
अच्छा कहाँ बसेको नि? ए यहाँ यस्तो रहेछ नि त, यो यस्तो नराखिकन
ए अन्न धुन्न फालेको फेरि।
हेर्दैन हेर्नु त्यो त
के अरे?
गर्लफ्रेन्ड र बोयफ्रेन्ड आउने ठाउँ हो। फेरि हामी बुढाबुढी देखेर यस्तो सुड्डा सुड्डी नै आएको भन्ला क्या।
ए त्यस्तो हुन्छ र?
त्यस्तो हुनसक्छ नि, यङ जेनेरेसनले त्यस्तो भन्न सक्छ नि।
हो र? हो।
अब हामी त ओल्ड जेनेरेसन हुन लाग्यो, यङ त भएन।
ए
हाम्रो छोरी नै अब 15 वर्षको भइसक्यो भनेपछि अनि होइन
अरू चाहिँ किन आफूले आफूलाई ओल्ड बनाइरहेछ?
ओल्ड बनाइरहेको छ र बनाएको होइन।
चटपट पानीपुरी टक्क पाउँदो रहेछ यहाँ सबै।
मन मुखले भन्यो नि मन त फेरि उयो हो नि त।
जस फास्टफुडको लागि चाहिँ के चाहिँ हो? के चाहिँ हो?
मुखले भन्यो नि मन त फेरि भर्खरकै
उता तल
के अरे मन त के अरे के छ अरे भर्खरकै।
युवा छ भनेको। फाइनली साथीहरू हामी यो ऱ्याम्पमा आएको। पार्कहरू राम्रो छ यहाँको, यस्तो दामी देखिन्छ,
कता बस्ने हो?
धेरै राम्रो देखिन्छ श्रीमती। यता फेरि यहाँ बच्चाहरू पुरा रमाइलो हिमाल यस्तो चाहिँ देखिँदो रहेछ यहाँ चाहिँ। हामी ट्याक्क श्रीमतीले चाहिँ यहाँ बल्ल बल्ल ल्याएको अरे बदाम यहाँ छ ट्याक्क है। बदाम खाँदै एकछिन घाम तापेर टक्क चाहिँ छुट्टै माहौलमा चाहिँ बस्नु पऱ्यो भन्छ के अरे बुढीले, त्यस्तै हो।
आज कति रमाइलो लाग्यो मलाई त।
हो र, घाम ताप्न नि पाएँ।
अब लेक साइडमा त देखेरै रमाइलो हुन्छ नि।
हाम्रो फेरि आउँदा
अबको अहिले कति, आज कति तारिक?
19 तारिक।
19 तारिक। अन्त यो 25 डिसेम्बर पछि त बाबा यहाँ त भिडले थामिसक्नुहुन्न।
त्यति बेला खासै आएन पऱ्यो, आज चाहिँ आइयो।
त्यति बेला आउने हो नि, कस्तो भिडियो बनाउनु आउनु परेन, भिडियो बनाउनु आउनु परेन।
तिमी आउला नि, म नआउने, आउनु पर्ला हेरौँ।
अनि सबैको टार्गेट यहीँ, देश विदेशको सबै टार्गेट यहीँ लेक साइड हुन्छ।
ल
तपाईँ भने यहीँको हेर्नु नआउने, देखाउनु परेन आफ्नो सब्सक्राइबरहरूलाई लेक साइडमा कति रमाइलो हुँदो रहेछ भन्ने थाहा हुन्छ नि।
आउनु पऱ्यो। ल बदाम खान्छौँ साथीहरू एकैछिन है। ल फाइनली सुन्तला 140 रुपियाँ किलो। बेनीको सुन्तला हेर्नुहोस्, महँगो छ। के अरे छोइसक्दो छैन, 100 रुपियाँ अरे। के अरे उसको पनि, के अरे बदामको पनि
बदाम त्यही कतिको उस होला नि। खै अघि त हामीलाई त एक मानाको हो कि या 60 लियो, एक मानाकै हो।
एक महिनाको 60 दिनुभयो त्यो आमाले। उनीहरूले ल्याएको थियो 100 रुपिस भन्दै थियो, अनि यो 140 रुपियाँ पर किलो।
मिठो त मिठो रहेछ।
आज त यी सुन्तला खाएर बुढा र बुढी ट्याक्क बदाम खाएर जाडो महिनाको आभास लिइरहेको अवस्था चाहिँ हो।
बरु यहीँ बदाम र सुन्तला बेच्न आउनुपर्छ क्या बरु,
हुन्छ नि, त्यो पनि हाम्रो हो।
चिया है।
गाउँमा छ नि भरपुर। अहिलेको यो जाडोको अवसरमा चाहिँ हाम्रोमा घाम लाग्दैन। आज घाम पनि बुढीलाई तताइयो, सुन्तला र बदाम पनि खुवाइयो।
त्यही भएर सुन्तला पनि
अब चाहिँ कम्प्लेन चाहिँ आउँदैन क्या साथीहरू, ढुक्क आउनुहोस् होइन। मजाले चाहिँ ढुवामा चाहिँ सर भिजिटर्सहरू हिँड्दैछ। यता पनि चट्टै आउँदैछन् होइन, बोर्डिङहरू गर्नेहरू टन्नै छन्। बोटिङहरू नि हाम्रो लगभग सकियो,
कसैले चाहिँ यहाँ छोराउँदै राखेको छ।
छोडाएको बाँकी यति होला। फाइनली ल कोपी खोस्टाएर सकिसक्यो। अब यो डुवाहरू चट्ट यताबाट नै आउँदैछ। पर्यटकहरू हिँड्ने काम चाहिँ भइरहेको चाहिँ छ। यति बेला सिजन पनि हो होइन, लेक साइडमा आन्तरिक पर्यटकहरूको अनि बाह्य पर्यटकहरू अन्तर्राष्ट्रिय भन्दा पनि घुम्न आउने यताउति ट्रेकिङहरू, यति बेला हाइकिङहरू जाने होइन, ट्रेक जाने टाइम पनि हो नि त यति बेला। सो लेक साइड चाहिँ अलिकति जे भयो भने बाहिर पर्यटक होइन, नेपाली बाहिर पर्यटकबाट नै अलिकति निर्भर चाहिँ छ। अनि त्यही हो, आउनु होला तपाईँहरू पनि पोखरा घुम्न होइन। वातावरण अहिले चाहिँ राम्रो छ, हिमालहरू पनि खुलिरहेको छ। सो अब वेदर चाहिँ यति बेलाको चाहिँ बेस्ट। मान्छेको त्यसलाई बुढी नै फर्स्ट टाइम रहेछ होइन?
कहाँ यहाँ त आएको।
यहाँ त होइन, उता आएको त्यो एरिया।
म त्यहाँको एरिया मात्रै तलतिर मात्रै गएको थिएन कि।
फर्स्ट टाइम हो नि त त्यो त होइन? त्यही त म नि आइरहेको, तर यसरी बस्ने गरेर त्यो इन्टेन्सनल्ली आएको चाहिँ फर्स्ट टाइम थियो क्या। सो अब त्यस्तै हुन्छ साथीहरू, कतिपय पोखरामा जन्मेर हुर्किएको भन्ने मात्र हो, खासै हामी त्यस्तो एरियाहरू घुम्ने तपाईँहरूलाई नै हुन्छ होला आफ्नो एरियाहरू कतिपय होइन, सेम लाइक हामीलाई पनि त्यही हो। सो फाइनली we enjoyed है। अनि रमाइलो भयो। के के हुन्छ पक्कै पनि फेरि हामी भेटौँला। यात्रामै छौँ के अरे हामी फाइनली। श्रीमती फेरि अरूभन्दा नि श्रीमती खुसी छ, त्यसले गर्दा नि।
श्रीमती खुसी घर खुसी भन्ने थाहा छ थाहा छैन?
श्रीमती खुसी घर खुसी रे होइन।
घर खुसी बनाउनलाई श्रीमतीलाई खुसी बनाउनु पर्छ अरे क्या।
पुल चाहिँ सट्ट दामी बनाएको छ यहाँको पुल। वेदर त यस्तो राम्रो छ, यहाँबाट देखिन्छ है, यस्तो राम्रो भएको छ फाइनली। ल ठिक छ, पुलबाट लोटिन्छ भन्ने चाहिँ भएन कि त
भोलिपल्ट बिहान 11 बजीतिर दिल्ली पुग्नु होला।
पुल। ल साथीहरू, श्रीमती नै आउँदैछ पुल काटेर। सो उकाली ओह्रालीमा चाहिँ हामी दाम्पत्य सहयात्री सँगै छौँ। टक्क ह्यान्डिक्राफ्टहरू पनि रहेछ यहाँ। छोरोले ल्याएर यो ह्यान्डिक्राफ्टहरू चाहिँ मन पराउँथ्यो। अन्धकार छ साथीहरू,
अन्धकार छ।
श्रीमती र म पुरा हिँड्दैछौँ।
सिटी त कहाँ होला र? ल झन्डा पार्क, यो झन्डा पार्कमा त राम्रोसँग खिच्न पनि पाइँदैन हो, जहिले नै त्यो उसमा पर्छ क्या, स्पिड ब्रेकरमा पर्छ खुट्टा पनि।
अहिले साथीहरू हामी चाहिँ ठ्याक्क यहाँ अस्ति नै त अँध्यारोमा देखाएको हो यो के अरे गार्डन होइन, नर्सरीमा चाहिँ हामी अस्ति नै आएको हो। तपाईँहरूलाई नि म बुढीले फुल लाने भनिरहेछ। कुन फुल हो तिमीले भनेको?
मैले भनेको हो यो राम्रो छैन?
क्याक्टस होस्
अँ क्रिसमस क्याक्टस
त्यस्तो लाने र है। फुलहरू हेर्नुहोस् त यस्तो राम्रो राम्रो छ। आमा फुलको बगैँचा यो लाने रे श्रीमतीले क्याक्टस।
त्यो कलर होइन, ऊ त्यो रातो कलर पनि छ
यो त पिङ्क कलरको, त्यो त पाउँछ नि उतातिर पनि पाउँछ।
हाम्रोमा त्यो फुलेन।
फुलेन टाइम यहाँनिर छ टन्न। यस्तो छ श्रीमती फुल भन्ने बित्तिकै भुतुक्कै छ क्या मेरो श्रीमती। फेरि धेरै फुलहरू भइरहेको रहेछ है। ल यता नि इन्डोर फुलहरू यस्तो राम्रो छ टन्न। त्यो त के को हो कुनि, राम्रो रहेछ त्यो पनि। यो त के हो, के को फुल हो फेरि यस्तो बेर्नै बेर्नाहरू
यिनीहरू के अरे के पो भन्छ खै,
के हो? जाडोमा नि यस्तो भएर रहेछ त यहाँ त यत्रो
कुन चाहिँ?
जाडोमा के फुलहरू गोदावरीहरू होइन यो सब क्याबेज है यो।
अब यिनीहरू त सबै के अरे ऊ त्यो पहेँलो पहेँलो साइडमा बोटन भएको नि के भन्छ त्यसलाई?
हेर्नुहोस् त यो क्याबेज फ्लावर
सबै बिक्री भइसकेको हो।
सबै स्न्याक प्लान्टको प्रजातिहरू यस्तो डिफ्रेन्ट छ यहाँ। हाम्रो मनोकामना
चिसोमा भएर खासै आउनु नफुल्छ नि फुल है।
होइन। हेर्नुहोस् चाइनिज के हाम्रो थियो नि त त्यो
हाम्रो त मऱ्यो नि त, बाँध्दै राम्रोसँग बाँध्दै नबाँध्ने किन गर्नु, घरमा भएको नि खेस्राक्क परेको छ।
चाइनिज रोज यस्तो दामी बनाएर आएको छ है साथीहरू।
यो कलर नि राम्रो रहेछ है बुढो।
यस्तो यस्तो दामी छ।
कहाँबाट
ठिक छ ल हेर्नुहोस् यस्तो छ, यस्तो दामी क्याक्टसको प्रजातिहरू। कति यहाँ त गनिएको छैन होला, यो त फुल्न लाग्छ नि त, हेर्नु न।
यहाँ पनि लिली लगाएर गएको। कस्तो राम्रो फुल्छ नि है बुरु। घडीको मल त मसँग नि छ के, अनि पानी हाल्दै नहाल्ने योमा।
यस्तो दामी छ।
यो सेतो लैजाने होला।
200सम्म मिलाएर आउँछ कि यिनीहरू। तपाईँको 350मा बेच्छ यो अरूले।
फेरि एउटालाई फेरि फुलै चाहियो भनेर त्यो हेर्नुहोस् त साथीहरू, लालुपाते फुल्यो बनैमा, त्यो पनि ट्याक्कै यस्तो राम्रो छ।
कस्तो राम्रो कि सेतो है। यो कस्तो राम्रो छ है।
फुल भन्ने बित्तिकै एकदमै छुट्टै प्रकारको माहौल छ यहाँ होइन, छुट्टै आनन्दता हुन्छ। सो श्रीमती फेरि फुल भन्ने बित्तिकै भुतुक्कै हुन्छ, उसलाई चाहिँ अलि टाइम टाइममा फुल लिइरहेको हुन्छ। सो हामी यहाँ चाहिँ फुल लिनको लागि चाहिँ आयौँ होइन, यो मनोकामना नर्सरीमा चाहिँ। हेर्नुहोस् त साथीहरू, यस्तो छ सर, यस्तो दामी छ होइन, आफैमा दामी छ क्या यहाँ फुलहरू।
आउनु न यहाँ।
हेर्नुहोस्
कस्तो कि फ्रेसै छैन क्या।
यस्तो दामी छ फुल, यस्तो दामी छ साथीहरू, पुरै फुलको बगैँचा। फाइनल साथीहरू हेर्नुहोस् त फुलका प्रकारहरू। आहा ल है साथीहरू, फुल चाहेमा सम्पर्क नै गर्नु होला। हामी बगैँचामा छौँ, मनोकामना यस्तो दामी छ। ल साथीहरू हामीले फुल ठ्याक्क दुईवटा फुल लियौँ। अब फुल लिएर ठ्याक्क अब जान्छौँ होइन हामी, भयो खुसी छौँ। ल साथीहरू फेरि भेटौँला है। फाइनली साथीहरू हामी एट होम है, आज ट्याकटुक गरेर भ्याएर आइयो होइन। सो ल साथीहरू आज हामीले होइन अलिकति वडा कार्यालय गएर चाहिँ कसरी लिनुपर्छ राष्ट्रिय परिचय पत्र भन्ने केही खिच्न त नपाइँदो रहेछ, फेरि त्यहाँ मनाइरहेछ, तर साधारण के कस्तो छ यसको चाहिँ इन्फर्मेसन चाहिँ कलेक्ट गरेका छौँ। I hope यहाँलाई मनपर्छ होला। र आज बुढीलाई यसो त्यो लेक साइड सेक साइड घुमाएको पनि एउटा केही फुटेजहरू राखेको छु, त्यो हेरेर अझ मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिँदै एकदमै फुल भिडियोहरू हेरेर होइन सपोर्ट गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। अब भिडियो किन नआएको भन्दाखेरि चाहिँ हाम्रो
अन्त 2-3 दिन ग्याप भयो,
पप्पी बिचरा त्यो डेथ भयो, त्यसले गर्दा पनि अनि एकदमै भएर नै हामीले त्यो बनाइएन।
घरिघरि नसम्झनु न कस्तो। अन्त नि अर्को भिडियो नि हामीले हेर्न पाएन, मैले अलिअलि हेर्दैछु। साथीहरूको कमेन्ट गर्ने साथीहरूको चाहिँ मैले हिजो नि अलिकति हेरेको थिएँ,
एकदमै हामीले पनि सक्दो भिडियोहरू हेरेर सपोर्ट गरिरहेछौँ।
हेरिदिन्छु, त्यही पनि सपोर्ट गरिदिनु होला। भिडियो हेरेन भनेर हामीलाई सपोर्ट गर्न नबिर्सिनु होला होइन।
एकदमै यति भन्दै है वरपर ख्याल गर्नुहोला, विशेष गरी ताला चुकुल चापी आफ्नो घरको र विशेष गरी वृद्धहरूको लागि औषधिमूलो पानी एकदमै ख्याल गरिदिनु हुन अनुरोध गर्दै, चिसो छ साथीहरू, तातो लगाएर बस्नु होला, तातो त ओढेर बस्नु होला, तातो त खानु होला भन्दै फेरि पूर्ण फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरी लोकलको यहाँबाट बिदा हुन चाहन्छ।
चिसोमा तातो भएर बस्नु होला होइन, तातो त खानु होला।
जय नेपाल।